घिसिङलाई पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
24 घण्टा उज्यालो दिलाउने बिजुली म्यान कुलमान घिसिङलाई सरकारले गरेको अपमानजनक बर्खास्ती कसैले रुचाएका छैनन्। स्वार्थ बाजिने गरी ऊर्जा तथा जलस्रोत मन्त्रालयमा ल्याइएका व्यवसायी दीपक खड्काको नेतृत्वमा जसरी सरकारले 8 महिनादेखि कुलमानलाई अपमानित गरेर बर्खास्त गर्यो, सोध्नुहुन्छ भने मलाई पनि चित्त बुझेको छैन। किन बुझेको छैन? आउनुहोस् चर्चा गरौँ। जति बेला यो 2073 सालको कुरा हो, तत्कालीन सरकारले देशका ठुल्ठुला उद्योगीहरूलाई डेडिकेटेड र ट्रंक लाइन दिई देशलाई अँध्यारोमा बस्न बाध्य पारेको थियो। 2073 भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा ल्याइएका कुलमानले यस्तो व्यथिति हटाएर देशलाई अँध्यारोबाट उज्यालो बनाएका थिए। कुलमान प्रकरण बुझ्नु अघि ट्रंक लाइन र डेडिकेटेड लाइनबाट सिर्जित लोड सेडिङको राजनीति बुझ्नुपर्छ। त्यसपछि त्यति बेला हाम्रा बालबच्चा किन दियो र टुकी बालेर पढिरहेका थिए बुझ्न सजिलो हुनेछ। व्यापारी पोसेर देशलाई कसरी अँध्यारोमा राखियो भन्ने बदमासी बारेमा हिमाल खबरमा रमेश कुमारले खोज रिपोर्ट गरेका छन्, लिङ्कमा छ, पढ्नुहोला। उद्योगमा ट्रान्सफर्मर राखेर प्रसारण लाइनबाट सिधै तानिने लाइनलाई ट्रंक लाइन भनिन्छ। त्यसै गरी सब स्टेसनबाट सिधै उद्योगमा लगिने लाइनलाई डेडिकेटेड लाइन भनिन्छ। तत्कालीन सरकार र प्राधिकरणका हाकिमहरूले उद्योगी व्यापारीहरूसँग मोटो रकम लिई ट्रंक र डेडिकेटेड लाइन उपलब्ध गराएर सर्वसाधारणको घर अँध्यारो बनाउँदै आएका थिए। जस्तै 2070 सालको हिउँदमा 1 करोड 60 लाख युनिट विद्युत माग थियो भने 1 करोड 20 लाख युनिट आपूर्ति थियो। यसले मागको करिब 3/4 माग पुरा गर्न सकिन्थ्यो। तर त्यति बेला देशमा 12 घण्टा लोड सेडिङ चलिरहेको थियो। ट्रंक र डेडिकेटेड लाइन उद्योगहरूमा जोडिएका कारण बिजुली जति उद्योगमै खपत हुने हुनाले सर्वसाधारणले बिजुली उपयोग गर्न पाइरहेका थिएनन्। पहिला उद्योगीहरू मजाले उपभोग गर्थे अनि बचेको चाहिँ जनताले पाउँथे। त्यसैले हामीले नियोजित रूपमा लोड सेडिङ भोगिरहेका थियौँ। यो असमान वितरणको कुशल व्यवस्थापन गरी कुलमानले लोड सेडिङ हटाउने नेतृत्वदायी भूमिका निर्वाह गरे। उनले तत्कालीन दुई ऊर्जा मन्त्री जनार्दन शर्मा र वर्षमान पुनले आफूलाई निर्धक्क काम गर्न दिएकोले लोड सेडिङ हटाउन सकिएको भन्दै ती दुईलाई जस दिने गरेका छन्। यदि नेतृत्वले बिना रोकटोक खुल्ला वातावरणमा इमान्दारिताका साथ काम गर्न पायो भने देशमा धेरै चिज गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि हुन् कुलमान। कुलमानको कुशल व्यवस्थापनले देश लोड सेडिङ मुक्त मात्र भएको थिएन। उनले पदभार सम्हाल्दा 34 अर्ब 61 करोड ऋणको भारीले थिचेको विद्युत प्राधिकरण गएको आर्थिक वर्षसम्म आइपुग्दा 47 अर्ब 41 करोड सञ्चित नाफाले गजक्क परेको थियो। त्यसैले पहिला सरकारको ढुकुटीबाट विद्युत प्राधिकरणलाई वार्षिक 30 अर्ब विनियोजन गर्नु पर्थ्यो भने अहिले त्यो जम्मा 3-4 अर्बमा झरेको छ। 8 वर्ष अघिसम्म करिब 26% रहेको विद्युत चुहावट अहिले करिब 18%मा झारिएको छ। यो भनेको बिजुलीमा हुने चोरी चकारी रोकिएको छ भन्ने पनि हो। लोड सेडिङ ताका 2900 सर्किट किलोमिटर प्रसारण लाइन थियो, त्यो अहिले बढेर 7000 सर्किट किलोमिटर पुगेको छ। त्यसैले कुलमान आउँदा 58% उपभोक्ताले उपभोग गर्न पाएको बिजुली अहिले 99%सम्म वृद्धि भएको छ। 2078 कार्तिकदेखि इन्डियामा निर्यात सुरु गरिएको विद्युत गएको कार्तिकदेखि बङ्गलादेशमा पनि बेच्न थालेको छ। गएको आर्थिक वर्षमा 16 अर्ब 94 करोड रुपियाँ बराबरको विद्युत इन्डियाबाट आयात गरिएको थियो। 17 अर्ब 17 करोड रुपियाँ बराबरको नेपाली बिजुली देश बाहिर बेचिएको थियो। यो जोड घटाउमा नेपालले 13 करोड खुद नाफा आर्जन गरेको देखिन्छ। यसरी देशभित्र र बाहिर पनि बिजुली म्यानको उपमाले पुकार्न थालेको कुलमानलाई हटाउन सरकार चाहिँ किन कम्मर कसेर लागिरहेको थियो? काठमाडौँ खाल्डोमा भइरहेका काने खुसी रोचक छन्, तर म यहाँ तथ्यगत प्रसङ्गमाथि मात्र चर्चा गर्न चाहन्छु।
सरकारले देशलाई अँध्यारोमा राखी राखी प्रयोग गर्न दिएको ट्रंक र डेडिकेटेड लाइनको महसुल तिर्न नमानेपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान र उद्योगीहरूबीच द्वन्द्व चर्कन सुरु भयो। यसरी ट्रंक र डेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरू 339वटा थिए। कुलमान विशेष लाइन प्रयोग गरे बापत उद्योगीहरूबाट प्रिमियम शुल्क मागिरहेका थिए भने उद्योगीहरू पैसा नतिर्ने भन्दै नेताका घर दैलो चारिरहेका थिए, जबकि उद्योगीहरूले अन्य देशको तुलनामा सस्तोमा विद्युत उपभोग गरिरहेका थिए। तपाईँलाई थाहै छ उद्योग व्यवसायीहरूले कसरी दललाई चुनावी सहयोग दिइरहेका हुन्छन्, त्यसैको पुर्ताल स्वरूप ती बिजुली बिलमा छुट खोजिरहेका थिए। तैपनि कुलमानको जिद्दीको अगाडि उनीहरूको दाल गलिरहेको थिएन। ती अदालतको शरणमा गए, विद्युत नियमन आयोगमा धाए, सार्वजनिक लेखा समिति पुगे, तर तिनको केही जोर चलेन। यी उद्यमीहरूले प्राधिकरण विरुद्ध हालेका 90वटा मुद्दा हारे। अदालतले उद्योगीलाई उपभोग गरेको बिलको रकम तिर्न र प्राधिकरणलाई असुली उपर गर्न निर्देशन नै दियो। त्यसपछि धेरैले प्राधिकरणको बिल किस्ताबन्दीमा भए पनि तिर्न सुरु गरे, तर 49वटा उद्योगीले तिर्न मानेनन्। तपाईँले तिनका नाम स्क्रिनमा हेर्नुहोला। त्यसपछि द्वन्द्व बढ्दै गयो। प्राधिकरणले गएको असोज 24 गते ती कम्पनीको नाम र बक्यौता रकम नै सार्वजनिक गरिदियो, उद्योगलाई दिएको लाइन काटिदियो।
हामीले जहिले पनि इन्डस्ट्रीहरूलाई चाहिँ सहयोग नै गरिरहेका हुन्छौँ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई हामीले सधैँ नै बढावा दिइरहेछौँ। तर औद्योगिक जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। किनभने उहाँहरूले जुन बेला लाइन काटिन्छ त्यो काट्नुभन्दा अगाडि जति पनि उहाँहरूले प्रडक्टहरू उत्पादन गरेको हुन्छ, 10-15 दिन एक महिनालाई पुग्ने प्रडक्ट उहाँहरूसँग हुन्छ। कुनै पनि इन्डस्ट्री फुल क्यापासिटीमा सबै चलेको हुँदैन, करिब 50%, 20%, 30% मात्रै चलेको हुन्छ। र उहाँहरूको जति जबसम्म त्यो प्रडक्टहरू सामानहरू बिक्री हुँदैन, त्यो बिक्री नभएसम्म उहाँहरू लाइन जोड्न यहाँ अगाडि आउनुहुन्न। 10-15 दिन भएपछि एउटा ह्याभोक क्रिएट गर्नुहुन्छ उहाँहरूले र बेरोजगार बढ्यो, बेरोजगारी बढायो। यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँहरूले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ सधैँ नै यस्तै भइरहेको छ। यो सरकारले उद्योगीलाई हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने चिजहरू उहाँहरूले पनि तिर्नुपर्छ।
त्यति गर्दा पनि 28वटा उद्योगीहरूले न न्यायालयको आदेश टेरे न प्राधिकरणको कुरा सुने। उल्टै उनीहरू प्रधानमन्त्री र ऊर्जा मन्त्री मार्फत दबाब बढाउन थाले। परिणाम सामान्य थियो। प्रधानमन्त्रीले उद्योगीहरूको काटेको लाइन तुरुन्त जोडिदिन निर्देशन दिए भने ऊर्जा मन्त्रीले तत्काललाई बक्यौता नउठाउन आदेश दिए। यी उद्योगीहरूले प्राधिकरणलाई 8.25 अर्ब बक्यौता तिर्न बाँकी छ। कुलमानले सरकारको निर्देशन नमानेको झोक उनीमाथि पोखिएको छ। उनलाई 4 महिना अगावै प्राधिकरणबाट गोक्रे ठ्याक लगाइएको छ। कुलमानको कार्यकाल 25 साउनमा सकिँदै थियो। कुलमानलाई हटाउन उद्योगीहरूको प्रभावमा परराष्ट्र मन्त्री र ऊर्जा मन्त्री खुलेरै लागेका थिए।
यसमा प्रधानमन्त्री पनि थपिएपछि मन्त्री परिषदबाट कारबाही गर्न सजिलो भयो। त्यतिले पनि पुग्ने थिएन। कुलमानका नेता माओवादी अध्यक्ष प्रचण्डलाई पनि विश्वासमा लिनु थियो। कुलमानलाई बर्खास्त गर्नु 4 घण्टा अगाडि प्रधानमन्त्री ओली र प्रचण्ड बीच त्यसैको निम्ति भेट भएको ठानिन्छ। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन भनी बन्न थालेको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको समितिमा आफ्नो मान्छेको पनि सहभागिता सुनिश्चित भएपछि प्रचण्ड कुलमानलाई बर्खास्त गर्न राजी भएको चर्चा छ। यसको सत्यता नाप्न मसँग कुनै दसी प्रमाण छैन, तर सत्ताको खेल यस्तै हो, कोही न कोही त बलिको वेदी चढ्नै पर्थ्यो। यसपालि कामरेड प्रचण्डले कुलमानलाई अर्पित गरेका हुन सक्छन् र त पिटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने सहमति पनि भएको हुन सक्दछ। त्यसैले उनी बाहिर कुलमान बर्खास्तीको विरोध गरिरहेका छन्। आफ्नो राजनीतिक फाइदाका निम्ति प्रचण्ड जे पनि गर्न तयार हुन्छन् भन्ने तथ्य तपाईँ हामी सबैलाई थाहा नै छ। यस्तो जग हँसाई काम प्रचण्डले मात्र गरिरहेका छैनन्। काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश पनि यो दौडमा सामेल हुन आइपुगेका छन्। तिनले सामाजिक सञ्जालमा कुलमान बर्खास्तीको विरोध गरी स्ट्याटस लेखेका छन्। 8 महिनादेखि आफ्नो दलको नेतृत्वको सरकार, अझ विशेष गरी आफ्नै पार्टीका ऊर्जा र परराष्ट्र मन्त्रीले कुलमान विरुद्ध जे जस्तो क्रियाकलाप गरिरहेका थिए, के ती अनभिज्ञ थिए? कहिले संसदको रोस्टमबाट उभिएर लोडसेडिङ भारतले हटाएको भन्ने, कहिले अब फेरि लोडसेडिङ हुँदैछ भन्दै बोल्ने ऊर्जा मन्त्रीको उच्छृङ्खलताबारे उनीहरू किन नबोलेको? 4 महिना मात्र त हो, भो अहिले यसमा हात नहालौँ भने आफ्नो नेतृत्वलाई किन दबाब दिन नसकेको? जबकि गगन थापा त सरकार सञ्चालन गर्ने दुई दलीय संयन्त्रका एउटा मुख्य पात्र पनि हुन्। यतिखेर यी दुईलाई आफ्नै समर्थकले समेत यस्तै प्रश्न गरिरहेका छन्। लोक रिझाई राजनीतिमा फस्दै गइरहेका यी युवा नेताहरूसँग यस्ता प्रश्नका चित्त बुझ्दो जवाफ नै छैन। ती लोकप्रिय कुलमानलाई हटाइँदा त्यसको दुष्प्रभाव आफ्नो राजनीतिमा पनि नपरोस् भनी विरोधका लागि मात्र विरोध गरेको जस्तो देखिन्छ। कुलमानलाई बर्खास्त गर्नासाथ हिजै ऊर्जा मन्त्री खड्काले प्राधिकरणमा नयाँ कार्यकारी निर्देशकलाई स्वागत गर्दै बक्यौता रकम उठाउने पहल गर्न र लोड सेडिङ हुन नदिन निर्देशन दिइरहेका थिए। यी तिनै मन्त्री हुन् जसले कुलमानलाई बक्यौता रकम उठाउन रोकिरहेका थिए। छैन त गजब? वार्षिक 12 देखि 15 अर्ब नाफामा रहेको प्राधिकरणले हाम्रो अर्थतन्त्रलाई उकास्न गरेको योगदान ठूलो छ। प्राधिकरणकै कारण करिब 1.5 खर्ब आर्थिक कारोबार हुनाले त्यसले देशको अर्थतन्त्रलाई भरथेक गर्न ठूलो मद्दत गरेको छ। यदि प्राधिकरणले यो आर्थिक कारोबारलाई राम्ररी व्यवस्थापन गर्न सकेन भने प्राधिकरणको अर्थ संरचना मात्र भत्कदैन, देशको अर्थतन्त्रमाथि नै त्यसले ठूलो धक्का दिनेछ। त्यसको सङ्केत अहिले देखिन सुरु पनि भएको छ।
ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने, ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ, सङ्कलन प्रतिशत घट्दै गएको छ। हाम्रो करिब करिब 100%, 99%, 95% भन्दा माथि सङ्कलन हुने अवस्थाबाट अब कहिलेकाहीँ 80-85% मात्रै सङ्कलन हुने अवस्थामा छ। विद्युत प्राधिकरणको विभिन्न ठाउँमा हाम्रा कर्मचारीहरूलाई पिटेको अवस्था, लाइन काट्न जाँदा पिटेको अवस्थाले गर्दा यो चाहिँ बक्यौता उठ्ने, बक्यौता जुन सङ्कलनको हाम्रो अवस्था खस्किँदै जाँदाखेरि प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू देखिन्छ।
तैपनि ठुला उद्यमी नेताहरूको संरक्षणमा अरबौं रुपियाँ तिर्न नखोज्ने मात्र होइन, पैसा माग्ने हाकिमलाई नै पदच्युत गराउने राजनीतिमा ती व्यवसायीहरू लागिरहे र त्यसमा सफल पनि भए। अहिले प्राधिकरणलाई मासिक 10 अर्ब चाहिन्छ। यदि प्राधिकरणले नगद कारोबार व्यवस्था गर्न सकेन भने प्राधिकरणले सङ्कट भोग्नु पर्ने र त्यसको सिधा प्रभाव सर्वसाधारणको लगानीमाथि पर्न जाने कुलमानको भनाइ थियो।
हामी 10 देखि 11 अरब हाम्रो प्रत्येक महिनाको हाम्रो राजस्व उठ्नुपर्छ। त्यसमा करिब 7 देखि 8 अरब रुपियाँ हामीले विद्युत प्राधिकरणले पिपिए गरेका आइपिपीहरूलाई तिर्नुपर्छ महिनामा 7 देखि 8 अरब। करिब 2 अरबको हाम्रो प्रशासनिक र मेन्टेनेन्स खर्च महिनामा जान्छ। करिब 10 अरब त नेट खर्च छ। र यत्रो धेरै ठुला प्रोजेक्टहरू, प्रसारण, वितरण, अपग्रेडेसनका यति धेरै प्रोजेक्टहरू छन्, यति धेरै लगानी गर्नुपर्ने छ। अहिलेसम्म हामी धानिरहेका छौँ, आन्तरिक सोर्सले पनि हामीले धेरै कुराहरू काम गरिरहेका छौँ। जेनेरेसनमा लगानी गर्नुपर्ने, प्रसारणमा, डिस्ट्रिब्युसनमा लगानी, यो नगद प्रवाहको ठुलो चाहिँ समस्या उत्पन्न हुन सक्छ। यस्तै एरियर्सहरू, यस्ता चाहिँ हाम्रो रिसिभेबलहरू बढ्दै जाँदाखेरि ठुलो चाहिँ समस्यामा पर्न सक्छ।
कुलमान आउनु अघि छाएको अँध्यारो हटाउन inverter, generator, solar power, battery, petroleum पदार्थ, मोमबत्ती र ग्यासका कारोबारीहरूको थैलो भरिए पनि उज्यालोमा बस्न चाहने बहुसङ्ख्यकको जनताको खल्ती चाहिँ रित्तिँदै गइरहेको थियो। तर कुलमानको आगमनले यो व्यथितिबाट जनता मुक्त भएका थिए। लोड सेडिङ हटेपछि घर घरमा इन्डक्सन चुलो भित्रियो, चिनिया विद्युतीय गाडीले सडक नै ढाकिदियो। यो 8 वर्षमा समाजले परिकल्पनै नगरेको परिवर्तन आफ्नो आँखा अगाडि नै देख्न पायो। कुलमानको समर्थनमा सडक र सदनमा विरोध भइरहेको खास कारण समाज फेरि अँध्यारो युगमा फर्किन त होइन भन्ने डरका कारण नै हो। हिजोको निर्दलीय शासन व्यवस्था फर्काउँछौँ भन्दै सडकमा उफ्रनेहरू समेत लोड सेडिङ युगमा फर्कन हुँदैन भन्दै कुलमानको समर्थनमा उफ्रिरहेका छन्। कुलमान गएपछि पहिले झैँ अहिलेका नेतृत्वले व्यापारिक स्वार्थमा उज्यालो देशलाई फेरि अँध्यारोमै फर्काउने त होइन, फेरि पुरानै कालरात्रिमा बिताउनु पर्ने त होइन। के नवनियुक्त प्राधिकरण प्रमुखले समाजको यो मनोविज्ञान भत्कन नदिने गरी काम गर्लान्? कुलमानले डर व्यक्त गरे झैँ के देशको अर्थतन्त्रलाई नै चलायमान बनाउने प्राधिकरणले नगद व्यवस्थापन राम्ररी गर्न सक्ला त? के ऊर्जा मन्त्रालयले त्यसमा सकारात्मक रोल खेल्न सक्ला? यी सबै भविष्यका गर्भमा लुकेका यस्ता तथ्य हुन् जसले तपाईँ र मलाई झैँ धेरै सर्वसाधारणलाई तर्साइरहेको छ। तपाईँलाई कुलमान प्रकरण सम्बन्धी हिमाल खबरको यो विश्लेषण कस्तो लाग्यो लेख्नुहोला। त्यतिन्जेलको लागि बिदा दिनुहोस्, फेरि भेटौँ। नमस्ते।